उसको फेसको रियाक्सन, यसले जिस्कायो भने फेसको रियाक्सन तपाईँहरू हेर्नु होला। फेसको
म चाहिँ यो देखेर हाँस्दैछु।
मैले चाहिँ यहाँ थोरै लेखिराखेको थिएँ एक्जामको प्रिपेरेसनको लागि। र यो दुइटै हो पाठी पाठी देख्न सक्नुहुन्छ। So hi guys, welcome to our new vlog. आजको भ्लग म बिहान बिहान स्टार्ट गर्दैछु र आज चाहिँ अघि पुरै धुमिराखेको थियो, अहिले चाहिँ मौसम क्लियर भइराखेको छ। आज चाहिँ मलाई सनराइज हुँदैन जस्तो लागिराखेको थियो एन्ड भयो। सो अहिले मैले चाहिँ कालो नुन र पानी बनाएको। यो घरको माथि चाहिँ एउटा चरा बसिराखेको छ र यसको नाम हो रुप्पी। यहाँ हाम्रो तरकारी पाकिसक्यो एन्ड यहाँ राइस र यहाँ दाल। गाइस अहिले चाहिँ लाइट गइराखेको छ अनि म चाहिँ मेरो रुममा आइराखेको छु। मैले चाहिँ यहाँ थोरै लेखिराखेको थिएँ एक्जामको प्रिपेरेसनको लागि र लाइट नभएको कारण मैले चाहिँ फोनको टर्चले गरेर गरिराखेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ। अहिले कोठामा आइराखेको थिएँ एन्ड यसले चाहिँ कहिले न मैले आज होमवर्क गर्दै रहेछ। किन अहिले आज होमवर्क गरेको थाहा छ तपाईँहरूलाई? किनभने आज लाइट छैन, त्यसैले यसले होमवर्क गरे। म अब तपाईँहरूलाई यिनीहरूको क्लासमा पढ्ने गर्लको एकजनाको नाम लिन्छु एन्ड यो एकदमै उसको फेसको रियाक्सन, यसले जिस्कायो भने फेसको रियाक्सन तपाईँहरू हेर्नु होला। म चाहिँ सुनाउनु चाहदिनँ त्यो गर्लको नाम।
म चाहिँ यो देखेर हाँस्दैछु। म चाहिँ तेरो लागि हेर, तेरो लागि मैले एउटा ड्रइङ बनाएको छु। होइन, तेरो लागि। ओ भाइ खतरनाक भन्दैछ अब अलिकति।
फेस रियाक्सन केही डिफ्रेन्ट थियो। फेरि एकचोटि भन्नु, फेरि यो मलाई मन पर्यो यार। सो फिलहाल गाइज अहिले चाहिँ खाना पनि खाइसक्यौँ एन्ड अब म स्कुल जानेवाला छु अनि स्कुल गएर आएर तपाईँहरूसँग मिल्नेवाला छु। 3 बजे छुट्टी हुन्छ अनि त्यही हो गाइज, ल भरे डाइरेक्ट मिलौँ म।
2,000 years later.
So final guys अहिले चाहिँ म स्कुलबाट आइसकेँ, खाजा पनि भइसक्यो। सो यहाँ देख्न सक्नुहुन्छ बाख्राको बच्चा अस्ति चाहिँ पाएको थियो बाख्राले हाम्रो घरमा एन्ड देख्न सक्नुहुन्छ कति राम्रो छ। र यो दुइटै हो पाठी पाठी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छ हाम्रो अदुवा देख्न सक्नुहुन्छ, यो चाहिँ पेटको लागि एकदमै राम्रो हुन्छ। म अहिले आइराखेको छु अम्बकको बोटमा एन्ड मैले चाहिँ अहिले भर्खरै बोटमा एउटा अम्बक देखेको छु एन्ड त्यो अम्बकले चाहिँ अब म झार्छु। अम्बकको बोट चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँ टुप्पीमा चाहिँ छ अम्बक एउटा सानो एन्ड म चाहिँ त्यसले झार्नेवाला छु। म चाहिँ अहिले अम्बकको बोटमा आइसकेँ एन्ड अम्बक चाहिँ यतापट्टि छ, यहाँनिर देखिँदैन यहाँबाट चाहिँ। सो अब चाहिँ म फटाफट झारिहाल्छु। अम्बक झारेर घरमा ल्याइसकेँ, अब चाहिँ म यसलाई धोएर खान्छु। सो गाइज अहिले रात परिसक्यो र आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र आजको भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। म मिल्नेछु तपाईँहरूसँग छिट्टै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video, bye.